गुड मर्निङ है। अब हामीले बिहान चाहिँ यो कन्भेक्स लेन्स र कन्केभ लेन्सबाट आकृति बनाउँदाखेरि रे डायग्राम खिच्दाखेरि के के नियमहरू पालना गर्न पर्छ भन्ने कुरा हामीले बिहान पढिसकेका छौँ है। योभन्दा अगाडिको क्लासमा हामीले पढिसकेका छौँ। अब नियममा तपाईँहरूलाई एकचोटि फेरि सम्झाउन खोजे चाहे है। हामीले के पढाएको छौँ भन्दाखेरि कन्भेक्स लेन्स होस् चाहे कन्केभ लेन्स होस्, चाहे के होस्, कन्केभ चाहे कन्भेक्स होस्, यदि त्यसबाट पास हुने किरण अप्टिकल केन्द्र भएर जान्छ भने, अप्टिकल केन्द्र भएर जान्छ भने त्यो नभाङ्गेर सिधा जान्छ, पहिलो नियम है। Are you listening me or not? पछाडि भाइहरू बुझिरहेछ नि कुरा? उत्सव बिहान आएको थिएनौ तिमी? को हो तिम्रो साइडमा मिलन त्यहाँ? ए दिवस के मैले के भनिरहेको छु, अप्टिकल केन्द्र भएर जाने प्रकाशको किरण नभाङ्गेर सिधा जान्छ, पहिलो नियम। दोस्रो नियम के? समानान्तर प्रकाशको किरण कोसँग समानान्तर? प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण आवर्तनपछि केन्द्रीकरण बिन्दु भएर जान्छ जहिले नि। कहाँ भएर जान्छ? केन्द्रीकरण बिन्दु। अनि तेस्रो नियममा केन्द्रीकरण बिन्दु भएर जाने प्रकाशको किरण आवर्तनपछि समानान्तर भएर जान्छ प्रमुख अक्षसँग। यस, यो तिनवटा कुराहरू हामीले बिहान पढेको। अब आज चाहिँ हामी कन्भेक्स लेन्सले बनाउने आकृति, image form by a convex lens, कसरी के के आकृति बनाउँछ हामी छवटा पोजिसन हेरेर है। यो विज्ञानले प्रमाणित गरेको कुरा हो, हामी आफैले बनाउने कुरा बनाएको होइन कि यो विज्ञान वैज्ञानिकहरूले विभिन्न खोज अनुसन्धान गरेर प्रमाणित गरेको कुरा हो कि वस्तुलाई यो ठाउँमा राख्यो भने यहाँ आकृति बन्छ, यो ठाउँमा राख्यो यहाँ आकृति बन्छ। हो यसरी छवटा स्थानमा, छवटा स्थानहरू निर्धारण गरिएको छ। पहिलो सुरुमा हामी वस्तुलाई यदि अनन्तमा राख्यो भने, वस्तुलाई अनन्तमा, अनन्त भनेको के भन्दाखेरि हामीभन्दा धेरै टाढा, इन्फिनिटी है। जस्तै मैले चन्द्रमातिर प्रकाशको, चन्द्रमाबाट आएको प्रकाशको किरणहरू अथवा चन्द्रमातिर लेन्सलाई राखिदिएँ भने, चन्द्रमातिर लेन्स राखिदियो भने त्यहाँबाट अब आकृति केही बन्यो भने कहाँ बन्छ आकृति, त्यसको प्रकृति कस्तो हुन्छ, त्यो कुराहरू चाहिँ हामी अब यसमा हेर्छौँ है। एकदमै टाढा छ वस्तु हामीबाट भने त्यसबाट आउने प्रकाशको किरणले त्यो वस्तुको आकृति कसरी बनाउँछ, कस्तो आकृति बनाउँछ त? वस्तु हामीबाट धेरै टाढा छ भन्न खोजेको, बुझ्नुभयो नि कुरा? एकदमै अनन्तमा छ, टाढा छ, इन्फिनिटी छ है। त्यसो भए यसले बनाउने आकृति कस्तो हुन्छ भन्दा हेर्नुहोस् है। अब मैले यो रे डायग्राम हेर, यहाँनिर हेऱ्यो भने हामीलाई थाहा छ, हेर वस्तु टाढा छ, वस्तु टाढा छ भने त्यसबाट आइरहेको प्रकाश, यता वस्तु देखाएको छैन मैले यहाँनिर है, वस्तु यहाँ देखाएको छैन, यताबाट टाढाबाट प्रकाशको किरणहरू आइरहेछन्, त्यो वस्तुबाट आए, आउँदाखेरि यो प्रमुख अक्षसँग समानान्तर छ है। प्रमुख अक्षसँग समानान्तर प्रकाशको किरण कहाँ भएर जान्छ? केन्द्रीकरण बिन्दु भएर जान्छ। यसलाई लम्ब्याउन पनि मिल्छ है, लम्ब्याए नि हुन्छ। अहिले म व्हाइट बोर्डमा बुझाउँला। अनि त्यसै गरी अब हेर, जहिले पनि के बुझ्ने भन्दाखेरि आकृति बनाउनको लागि दुईटा किरणहरू आपसमा काटिनुपर्छ कि दुईटा काटिनुपर्छ, एउटाले मात्रै हुँदैन। त्यसैले मैले यहाँ के गरेँ भन्दा एउटा माथिबाट एउटा तलबाट है। अनि माथिबाट होस् या तलबाट होस्, यदि समानान्तर छ भने त्यो के हुन्छ? केन्द्रीकरण बिन्दु भएर जान्छ है, केन्द्रीकरण बिन्दु भएर जान्छ नि त। त्यसैले यहाँनिर दुईटा आपसमा काटिए, जहाँ काटियो त्यहाँ आकृति बन्छ, जहाँ काटियो त्यहाँ के हुन्छ? आकृति बन्छ। हेर, वस्तु एकदमै टाढा छ है, एकदमै टाढा रुखबाट मानौ आइरहेछन् प्रकाश किरणहरू है। अब त्यसको यदि हामीले लेन्सबाट त्यसलाई हेर्दैछौँ भने त्यसको आकृति कस्तो देखिन्छ भन्ने कुरा हामीले यहाँ पढ्दैछौँ कि एउटा टाढा वस्तु छ कुनै, त्यो वस्तुको आकृति हामी लेन्सबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा हामी यहाँ अध्ययन गर्न खोज्दै गर्दा कस्तो देखिन्छ त आकृति हेरौँ ल, त्यसको नेचर कस्तो हुन्छ त, आकृतिको प्रकृति कस्तो हुन्छ त? प्रकृति मतलब नेचर है, त्यसको आकृति के हुन्छ? वास्तविक बन्छ। आकृति वास्तविक हुन्छ, तर कस्तो हुन्छ भन्दा उल्टो हुन्छ है। एउटा कुरा के याद राख्ने भाइ बहिनीहरू, जहाँ वास्तविक त्यहाँ उल्टो आइहाल्छ। यो नेचर याद राख्दाखेरि तपाईँहरूले यो दुईटा जुन वास्तविक र उल्टो छ नि, कन्भेक्स लेन्सले एउटा स्थान मात्रै छ जहाँ अवास्तविक बनाउँछ, होइन भने सबैमा वास्तविक उल्टो, वास्तविक उल्टो, वास्तविक उल्टो। कुरो बुझ्नु भने आइडिया लिने, यो रट्नु पर्दैन कि है। आकृति कन्भेक्स लेन्सले बनाउने आकृति अहिले एउटा मात्रै स्थान छ, त्यो स्थानको पछि चर्चा गरौँला, यहीँ आउँछ। एउटा मात्रै स्थान छ जहाँनिर के गर्छ? अवास्तविक आकृति बनाउँछ, होइन भने सबैमा के छ? वास्तविक अनि उल्टो। वास्तविक छ भने उल्टो हुन्छ, अवास्तविक छ भने सुल्टो हुन्छ। त्यो दुईटा त तिमीलाई सबैमा याद हुनु पर्यो। हामीले छवटा पढ्छौँ नि, छवटा मध्ये पाँचवटामा यो दुईटा पोइन्ट सबैको सेम हुन्छ। यही पोइन्ट मात्रै के हुन्छ? फरक हुन्छ, यो पोइन्ट मात्रै फरक हुन्छ, यो दुईटा सबैको सेम हुन्छ। अनि इक्जाममा लेख्छ भन्छ पनि, दुईटा प्रकृति लेख्नुहोस्, दुईटा गुण लेख्नुहोस् भन्छ आकृतिको, होइन? दुईटा यही याद गरे भइगयो त। कन्भेक्स लेन्स छ भने जहिले पनि के बनाउँछ? वास्तविक र उल्टो।
एउटा स्थान छ है, फेरि त्यो स्थानमा चाहिँ अवास्तविक र सुल्टो पनि बनाउँछ। त्यसैले कन्भेक्स लेन्सले बनाउने आकृति सधैँ वास्तविक पनि हुन्न, सधैँ अवास्तविक पनि हुँदैन। त्यो स्थान अनुसार चाहिँ के हुन्छ, फरक फरक हुन्छ है। अब अहिले चाहिँ पहिलो स्थान हामीले कहाँ कुरा गर्यौँ, अनन्तमा है। अब यसलाई म तपाईँलाई यहाँ त बुझ्नुभयो कुराकानी, एकछिन व्हाइट बोर्डमा लगाउँ है, व्हाइट बोर्डमा बुझौँ न के रहेछ, यसलाई फेरि बनाऊ है। ल म सँगसँगै बनाउनु होला, तपाईँले त्यहाँ कन्भेक्स लेन्स बनाउनुहोस् है, बनाइसक्नु भएको छ यस। ल मैले नै बनाएँ यहाँ कन्भेक्स लेन्स, हेर्नुहोस् है। हामीले कन्भेक्स लेन्स बनाउने अनि सबैलाई थाहा छ कन्भेक्स लेन्स बनाउँदाखेरि दुवैतिर बराबर बिचबाट प्रमुख अक्ष तान्ने अनि बराबर के गर्ने, एफ निर्धारण गर्दाखेरि यो चाहिँ हाम्रो अप्टिकल सेन्टर भयो है। मैले डट लाइनले देखाउनु पर्ने, यो सोलिड लाइन देखाइदिएको छु, केही फरक पर्दैन। यहाँनिर तपाईँहरूले यसलाई ओ लेख्नुभयो। अब यसपछि जहिले पनि हेर अप्टिकल सेन्टर पछि अप्टिकल सेन्टरबाट मात्रै हामीले दूरी नाप्ने हो है, यो लेन्सको छेउछेउबाट होइन कि यहाँबाट नाप्ने हो, अप्टिकल सेन्टरबाट। अनि के गर्ने, आफ्नो इच्छा अनुसारको कम्पासमा आर्क लिने अनि जति मन लाग्छ त्यति लिने हुन्छ है। यहाँबाट मैले यहाँ मानौ यहाँसम्म लिएँ यता है, भने यति दूरी मैले यता एफ को लागि लिएँ भने अब यता पनि मैले के गर्छु, यति नै दूरी एफ को लागि लिन्छु है। बुझ्नुभयो नि कुरा? अब यो पोइन्ट मेरो एफ भयो, यता यो दायाँतिर एफ भयो मेरो, ल यति भयो। अब फेरि के गर्ने, एफ यति नै, हजुर अब यस टु एफ पत्ता लगाउने, यति भएपछि अब यति नै फेरि मेजर गर्ने अनि एफबाट फेरि राख्ने यता, यो के हुन्छ मेरो टु एफ हुन्छ, बराबर दूरीमा लिने है। अनि यता पनि त्यस्तै गर्ने, यो यति नापिसकेपछि फेरि यति नै लिने होइन, दुवैतिर बराबर नै हुन्छ। अनि यति फेरि यहाँ एफबाट लिने अनि यो मेरो के हुन्छ टु एफ हुन्छ। ल यो मेरो यहाँ टु एफ भइगयो, यति भयो। अनि अब हामीले यो टु एफ तल माथि लेख्ने केही फरक पर्दैन है, जता लेख, मैले माथि माथि लेखाएको छु, अब तिमीले तल तल लेख्यो भने गल्ती होइन फेरि, त्यो पनि मिल्छ है। ल अब के गर्ने, हामीले त के भनेको छौँ, वस्तुलाई कहाँ राखिरहेको छौँ, अनन्तमा। वस्तुलाई कहाँ राखिरहेको छौँ, वस्तुलाई अनन्तमा भनेको इन्फिनिटीमा राखेका छौँ। वस्तुलाई अनन्तमा राख्दा यो पहिलो पोजिसन हो है, फर्स्ट केस हो यो। ल फर्स्ट केसको कुरा गर्दैछौँ हामी, वस्तुलाई अनन्तमा राख्दाखेरि। अब हेर, प्रकाशका किरणहरू समानान्तर प्रकाशका किरणमा वस्तुबाट टाढा वस्तु छ, त्यो वस्तुबाट आयो प्रकाशका किरणहरू है, आयो प्रमुख अक्षसँग समानान्तर। अब नियमले त के भन्छ, समानान्तर आउँछ भने कहाँबाट लिएर जा भन्छ नियमले, प्रमुख अक्ष अरे केन्द्रीकरण बिन्दुबाट लिएर जा भन्छ नियमले। लिएर गएँ मैले है। ल बनाऊ है, सँगसँगै बनाइराख, यो भयो। अनि फेरि अर्को लैजाऊ अब यी तलबाट प्रमुख अक्षसँग समानान्तर छ भने के हुन्छ, केन्द्रीकरण बिन्दु भएर जान्छ, केन्द्रीकरण बिन्दु भएर गयो है। यसरी हेर्दाखेरि त वस्तु यहाँ हेर, वस्तु यता टाढा छ, त्यो वस्तु एकदमै ठुलो छ है, त्यो वस्तु एकदमै ठुलो छ, तर त्यसको आकृति हेर त एउटा थुप्लोमा बनाएको छ, एउटा थुप्लो बनाएको छ के, आकृति यहाँ बन्छ। एउटा कुरा याद राख भाइ बहिनीहरू, मैले पटक पटक भनिरहेको छु, आकृति कहाँ बन्छ भन्दाखेरि के भन्ने, जहाँ दुईटा काटिन्छन् त्यही। दुईटा काटिए कहाँ, एफमा। कहाँ काटिएका छन्, एफमा है। अब लाग्ला सर सधैँ एफमै त काटिन्छ भन्ने होइन, अहिले हेर्दै जानु, सधैँ एफमा काटिन्न है। हामीले लग्ने चाहिँ एफबाटै हो, तर सधैँ एफमा काटिन्नन् दुईटा। अहिले हेरौँला तिमीहरूले है, अर्कोमा यसमा चाहिँ एफमा काटियो है। अनन्तमा राख्दाखेरि वस्तुलाई कहाँ काटिए, एफमै काटिए, जहाँ काटिए त्यही आकृति बन्यो। त्यो आकृति कस्तो बन्यो भन्दाखेरि थुप्लो जस्तो एउटा सानो आकृति बन्यो, वस्तु एकदमै ठुलो छ, आकृति के बन्यो, सानो। त्यसैले हामीले नेचर के लेखेका थियौँ अघि नै, वस्तुको आकृति वास्तविक हुन्छ, उल्टो हुन्छ र वस्तुभन्दा धेरै सानो हुन्छ, वस्तुभन्दा धेरै के हुन्छ, सानो हुन्छ। अनि कहाँ बनेको छ, कहाँ बनेको छ, एफमा। बुझ्यो कुरा कि नै यो? यस टर्चहरूमा पनि युज हुन्छ, टर्चहरूमा त मिरर प्रयोग गर्ने गर्छ, अहिले हामी पढ्छौँ यस, अहिले हामी टर्च लाइटहरूमा पनि प्रयोग हुन्छ है। अहिले यसको हामी लास्टमा एउटा टेबलाइज फर्ममा पनि पढ्छौँ, लास्टमा एउटा कन्क्लुजन पनि पढ्छौँ। यो बुझ्नुभयो कि नै यति कुरा, यो बनाएको बुझ्नुभयो कि नै है? फेरि यसरी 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 वाला होइन है, फेरि कुरो चाहिँ के हो भन्ने बुझ्नु पर्यो, त्यति हो है भाइ बहिनीहरू। यो सकिन्छ। अब क्वेसन सर, अब तिमीले त यो चित्र बनाउला, सर क्वेसन कसो सोध्छ भन्ने लाग्ला है। क्वेसनमा क्लियर भनिदिएको हुन्छ, वस्तुलाई अनन्तमा राख्दा कन्भेक्स लेन्सले बनाउने आकृतिको प्रकृति लेखी किरण चित्र खेची आकृतिको प्रकृति लेख्नुहोस्, आकृतिको गुण लेख्नुहोस्, आकृतिको विशेषता लेख्नुहोस्। प्रकृति भन्नुहोस्, गुण भन्नुहोस्, विशेषता भन्नुहोस्, कुरा त एउटै हो है। क्वेसन कस्तो सोध्ने पर्यो, वस्तुलाई अनन्तमा राख्दा कन्भेक्स लेन्सले बनाउने आकृतिको किरण रेखाचित्र खिची। अब किरण रेखाचित्र खिची भन्यो भने यो खिच्ने, अनि प्रकृति लेख्नुहोस् भन्यो भने अघि नै हामीले लेखाएको थियौँ नि त, स्लाइडमा हेऱ्यौँ नि, के वास्तविक हुन्छ, उल्टो हुन्छ, वस्तुभन्दा धेरै सानो हुन्छ, धेरै सानो हुन्छ। यहीँबाट क्लियर छ के, हेर न, यी एकदमै सानो बनाएको छ के, कहाँ बनाएको छ त? एफमा बनाएको छ। कहाँ बनाएको छ? एफमा बनाएको छ। ल यो भयो नि, बुझ्यौ सबैले कुरा? क्लियर छ श्रीराम? बुझ्यौ? बुझेको छ नि? बुझेको छ है। ल तिमी त्यसो भए तिमी नै उठ, ल स्ट्यान्ड अप। अब हामी तिमीलाई यसलाई एउटा क्वेसन सोध्छु है म यसलाई। ल वस्तुको आकृति, वस्तुको सुन है सबैले, अरू पनि सुन है। वस्तुको आकृति एफमा बन्ने किरण रेखाचित्र खिच्नुहोस् र त्यसका प्रकृति लेख्नुहोस् भन्ने क्वेसन आयो भने तिमीले के गर्छौ? मैले के भने नि क्वेसन के भने वस्तुको आकृति एफमा बन्ने अथवा केन्द्रीकरण बिन्दुमा बन्ने आकृतिको किरण रेखाचित्र खिची त्यसका प्रकृतिहरू लेख्नुहोस्। कुन खिच्छौ? अघि नै बनाएको जस्तै हो हैन। आकृति कहाँ बनाएको छ? एफमै हो त बनाएको छ। ए आकृति कहाँ बनाएको छ? एफमा हो। यसरी तपाईँहरूले सुन्नुहोस् है भाइ बहिनीहरू, त्यसैले यो आकृतिको स्थान पनि जरुरी छ। हेर सधैँभरि हामीले क्वेसन पढ्दाखेरि वस्तु र आकृति मात्रै हुने हो कि यहाँ कि त वस्तु हुन्छ कि त आकृति दिएर क्वेसन सोध्ने हो कि त आकृति को पोजिसन भन्छ कि त वस्तुको पोजिसन भन्छ। क्वेसन बनाउने मान्छे त्यस्तो हुन्छ कि तिमीले यहाँ वस्तुलाई अनन्तमा राखेर पढेर जान्छौ, उसले बनाइदिन्छ यहाँ आकृतिको पोजिसनलाई राखेर क्वेसन बनाइदिन्छ। आकृति कहाँ बनाएको छ? एफमा। अनि क्वेसन भनिदिन्छ आकृतिको स्थान एफमा बन्ने किरण रेखाचित्र खिच्नुहोस् अनि त्यसका दुईटा प्रकृति लेख्नुहोस् भनिदिन्छ। अनि त्यसपछि त सरले पढाउँदै पढाउनु भएको थिएन यस्तो कुरा त हैन। सरले त वस्तुलाई अनन्तमा राख्ने पढाउनु त भएको थियो नि त, त्यसमा आकृति कहाँ बनाएको छ त? एफमा त बनाएको छ। क्वेसनले के बनाएको छ? आकृति कहाँ बन्ने? एफमा। त्यसैले यसरी पनि ख्याल गर्ने है। क्वेसन एउटै कुरालाई दुई तरिकाले सोध्न पायो। बुझ्यो कुरा सबैले है? बुझ्यौ नि है? ल एकचोटि फेरि हामी यहाँ स्लाइडमा हेर्छौँ। यो स्लाइडमा तपाईँले यसको फेरि विशेषताहरू हेरिहाल्नुहोस् है यहाँ राम्रोसँग क्लियरली। ल ए यो चित्र त्यहाँ अघि नै पनि हामीले व्हाइट बोर्डमा पनि बनायौँ है, यहाँ पनि हेर्नुभयो तपाईँहरूले। अब मैले यो लम्ब्याउन पनि मिल्छ भनेको थिएँ नि, लम्ब्याउन पाएँ, यहाँ लम्ब्याएको चाहिँ छैन है। अनि उता प्रकृति छ, लेख्ने भए साइडमा लेखिहाल सबैले। हामीले कहाँ राखेको यो पोजिसन हो? फर्स्टमा वस्तुलाई अनन्तमा राख्दाखेरिको है, वस्तुलाई अनन्तमा राख्दाखेरिको हो यो, लेखिहालौँ। चित्र बनाइसकेका छौँ, प्रकृति लेखिहालौँ फटाफट। वास्तविक हुन्छ भने उल्टो भइहाल्छ है त्यो। अनि आकृति वस्तुभन्दा धेरै सानो बन्छ अनि आकृतिको स्थान लेन्स पछाडि केन्द्रीकरण बिन्दुमा बन्छ। यो पहिलो भयो। अलि फास्ट लेख्नुहोस्, सरसर्ती हामीले सबै भ्याउनुपर्छ। एउटा दुईटा जान्यो भने मेसो पाइहाल्छ तिमीहरूले कि, अनि फटाफट गरिहाल्छौ। आकृतिको स्थान भयो, आकृति वस्तुमा धेरै सानो बन्छ हैन, प्रकृति र स्थान ल भयो होला है। केन्द्रीकरण बिन्दुलाई के बुझ्ने, के भन्छ, केले सङ्केत गर्छ? एफले। केन्द्रीकरण बिन्दुलाई एफले सङ्केत गर्छ, इङ्ग्लिसमा फोकस भन्छ। ल अब यसपछि हामी अहिले चाहिँ हामी वस्तुलाई कहाँ राखेको हेऱ्यौँ? अनन्तमा। अब यसपछि फेरि हेर है, अब यहीँ भएका एलिमेन्ट प्रयोग हुन्छन्। अब यहीँ भएका एलिमेन्ट प्रयोग हुन्छन्। यो टु एफ अघि त अघिदेखि बिहान पढाउँदाखेरि सर यो टु एफको त कामै आएको छैन भन्थ्यो नि, अब आयो कामै है। टु एफ, एफ, यता पनि एफ र टु एफ नै छन् अनि यहाँ ओ पनि छ। अब यहीँ भएका एलिमेन्ट हामी प्रयोग गर्छौँ टु एफ, एफ र अब नेक्स्ट आयो है। ल रेडी छौ सबैजना है? ल नेक्स्ट आयो वस्तुलाई टु एफ भन्दा पर राख्यो भने, वस्तुलाई कहाँ राख्यो भने वस्तु टु एफ भन्दा पर हुँदाखेरिको नेक्स्ट कन्डिसन है। अब पहिला यहाँ हेरौँ, त्यसपछि हामी व्हाइट बोर्डमा जाउँला। ओके ल हेरौँ, यहाँ हेर्नु है।
अब यो कसरी बन्छ अहिले यस्तो यस्तोतिर नलाग है, अहिले व्हाइटबोर्डमा बुझाउँला, पहिला यहाँ सुन्नुहोस्। अब मैले तपाईँलाई पटक पटक याद राख्नु भनेको छु एउटा कुरा, आकृति बनाउनु छ भने दुईटा किरण त कट्नै पर्यो आपसमा, आवर्तन पछि त कट्नु पर्यो त हैन। हो, त्यसको लागि अब हेर क्वेसनले क्लियर गर्दा छ, वस्तु कहाँ राख्ने रे? 2F भन्दा पर, मतलब 2F भन्दा टाढा राख भनेको त्यसले। 2F भन्दा के गर्ने? टाढा राख्ने है। 2F भन्दा टाढा राख्नु छ भने त अब 2F भन्दा टाढा भनेको तिमीले अब यहाँनिर यो 2F यहाँसम्म छ हैन, यहाँसम्म 2F छ नि त, अब योभन्दा टाढा राखिदियो कतै। अब सर हजुरले त यहाँनिर राख्नु भएको छ, मैले नि यहीँ राख्नुपर्छ भन्ने छैन के। मैले 2F भन्दा पर भनेपछि त जस्ट यसको यहीँ छेउमा राखिने हुन्छ के, बुझ्नु कुरा होइन? म अलि टाढा राख्छु भने नि पाइयो है, फेरि अनन्तमा नलगेर जानु हैन, अघि जस्तो यहाँ अनन्तमा लगेर नजानु, त्यसकै अब तिम्रो कपीमा अट्ने गरी है बनाएको हुन्छ चित्र, एफ र 2F निर्धारण गरेकै हुन्छ, त्योभन्दा अलिक टाढा राखिदिनु बस त्यति हो, बुझ्यो कुरा है। अब हेर वस्तु यो जुन रातोले देखाएको छ नि यहाँ, यो वस्तु हो। यता हेरौँ है, नजर हटी कि दुर्घटना घटी, बुझ्दैनौ कुरा फेरि है। यो वस्तु हो। अब यहाँ यो वस्तुबाट त बस एउटा वस्तुले हेर तिमीबाट प्रकाशको किरण मतिर मात्रै आएको छैन, रविन्द्रतिर पनि गएको छ है, रविन्द्रतिर पनि गएको छ, दायाँ बायाँ चारैतिर जान्छ कि प्रकाशको किरणहरू चारैतिर जान्छ। तर हामी चारैतिरको लिने होइन, दुईटाको मात्रै लिने हो, दुईटा मात्रै लिने हो कि। त्यसैले यहाँनिर मैले के गरेँ भन्दा हेर यो वस्तु हो, यो वस्तुबाट पहिला सुरुमा एउटा समानान्तर लगे, समानान्तर लगे, and you know that rule है विवश भाइ फुच्चेवाला, यता हेरौँ हामीले नियम थाहै छ, यदि समानान्तर छ प्रमुख अक्षसँग, प्रमुख अक्षसँग समानान्तर छ भने के हुन्छ? केन्द्रीकरण बिन्दु भएर जान्छ। यी केन्द्रीकरण बिन्दु भएर लगे नि मैले यहाँनिर, ओके। यो त रेडिमेड चित्र हो के। अनि अर्को कहाँ भएर गएछ? अप्टिकल केन्द्र भएर गएछ, त्यो त बाङ्गिँदैन, त्यो त बाङ्गिँदैन, सिधै जान्छ। अनि यी दुईटाको भेट यहाँनिर भयो, हेर दुईटाको भेट यहाँनिर भयो। अनि यहीँ जहाँ भेट हुन्छ त्यही आकृति बन्छ, जहाँ भेट भयो त्यही आकृति बन्यो। अनि हेर त वस्तु अब हेर है, पटक पटक मैले भनिरहेको छु, वस्तु उल्टो छ, यता सुल्टो छ, यता आकृति के छ? उल्टो छ। अनि उल्टो भयो भने के आइहाल्छ? वास्तविक आइहाल्छ। उल्टो छ भने वास्तविक आइहाल्छ। दुईटा त यही भइगयो नेचर, अब प्रकृति यही भइगयो। अब फेरि हेर है, वस्तु ठुलो छ, आकृति सानो छ त है, भने आकृति के भयो? वस्तुभन्दा सानो छ। धेरै सानो चाहिँ छैन है, अघि जस्तो थुप्लो, अहिले चाहिँ अलिकति यहाँ यस्तो छ भने यहाँ चाहिँ यत्रो छ, अलिकति सानो छ है। वस्तुभन्दा चाहिँ जे भए पनि वस्तुभन्दा के छ? सानो छ। कुरो बुझ्यो नि? वस्तुभन्दा के छ? के आकृति, आकृति के छ? वस्तुभन्दा सानो छ। हो के छ? ल अब यसपछि हेरौँ है, यसको प्रकृति हेरौँ। त्यसो भए यसको प्रकृति हामी हेरौँ। यी आकृतिको प्रकृति हेर्दा वास्तविक बन्छ, उल्टो बन्छ, आकृति वस्तुभन्दा सानो बन्छ। अनि कहाँ बनेको छ अर्को पनि हेरौँ, एफ र 2F को बिचमा, एफ र 2F को बिचमा। आकृतिको स्थान पनि याद राख्ने। अघि हामीले यहाँ हेऱ्यौँ आकृति कहाँ बनाएको थियौँ? एफमा, आकृति एफमा थियो। अहिले कहाँ छ आकृति? एफ र 2F को बिचमा हो। अब त्यसो भए क्वेसन बनाउने मान्छेले यसलाई तीन तरिकाले सोध्न सक्छ। कहाँ तीन तरिकाले सर? हामीले दुईटा तरिका मात्रै बुझेको छौँ बनाउन। एउटा त के 2F भन्दा पर, एउटा त 2F भन्दा पर भनिदिन्छ, अर्को के भनिदिन्छ? आकृति एफ र 2F को बिचमा बन्ने किरण चित्र खिच भन्ला। एउटा क्वेसन यसरी पनि बन्न सक्छ, अर्को क्वेसन पनि भन्छ हेर कसरी सुन है। अर्को क्वेसन सुन एकछिन, सुन एकछिन, नलेख अहिले, लेख होला कि कति लेख्ने हो, पहिला कुरा बुझौँ कि यहाँ लेखेर त जिन्दगी बर्बाद भइहाल्छ, कुरा बुझ्दैन डट्छन् मात्रै, अनि इक्जाममा अर्कै तरिकाले सोधिन्छ, ए त मास्टरमा नै पढाइले रह है होइन, कहाँ से आइगली क्वेसन। त्यसपछि है पहिला दिमागमा घुसाएर यसलाई, त्यसपछि त जस्तो सुकै क्वेसन आउने के मतलब हामीलाई। यहाँ हेर है, एउटा क्वेसन तिमीलाई सिधा सिधा भन्छ, वस्तुलाई 2F भन्दा पर राख्दाखेरि बन्ने किरण चित्र खिची दुईवटा आकृतिको दुईटा प्रकृति लेख। यो त सिधा सिधा भइगयो। अर्को अब अलिकति घुमायो भने के भन्छ? आकृति एफ र 2F को बिचमा बन्ने किरण चित्र खिची दुईटा प्रकृति लेख भन्छ। एउटा भयो। अर्को अब हेर, अर्को अलिक गाह्रो हुन्छ। कस्तो तिमीलाई थाहा छ हेर, यो ओ र एफ बिचको, ओ र एफ बिचको दूरीलाई के भन्छ? केन्द्रीकरण दूरी, small F, yes very good, F small F, त्यसलाई भन्छ केन्द्रीकरण दूरी। अब तिमीलाई क्वेसनले के गरिदिन्छ? केन्द्रीकरण दूरी यहाँ मानौ 5 cm भनिदिन्छ है। एउटा कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी 5 cm छ, उक्त कन्भेक्स लेन्सको अगाडिपट्टि है अथवा उक्त लेन्सबाट 11 सेन्टिमिटरको दूरीमा एउटा वस्तुलाई राख्दा बन्ने आकृतिको किरण चित्र खिची प्रकृति लेख्नुहोस्। क्वेसन फेरि सुन है, एउटा कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी कति? 5 cm, 5 cm है।
उक्त लेन्सबाट 11 सेन्टिमिटरको दूरीमा वस्तुलाई राख्दा बन्ने आकृतिको किरण चित्र खिची प्रकृति लेख्नुहोस् आकृतिका। क्वेसन भन्यो 4 मार्क्समा सोध्छ यो क्वेसन। हेर क्वेसन लामो लाग्यो, त्यही खालि शब्दमा छ तर 4 मार्क्समा सोध्यो। के भन्यो फेरि सुन्नुहोस् है, के अरे मैले भने एउटा कन्भेक्स लेन्सको केन्द्रीकरण दूरी 5 cm छ, वस्तुलाई लेन्सबाट कति मिटर कति सेन्टिमिटरको दूरीमा 11 को है राख्दाखेरि बन्ने आकृतिको प्रकृति लेखी किरण चित्र पनि खिच्नुहोस् भन्ने क्वेसनले। अब हेर यहाँनिर मैले जुन क्वेसन भने नि अहिले त्यसको भनेको यही नै हो, त्यसको किरण चित्र यही नै हो। कसरी लाग्ला तिमीलाई सुन, केन्द्रीकरण दूरी कति 5 cm, यो 5 छ नि त, यो 5, अनि अब यसको 5 गऱ्यो भने यो 10 त हुने हो जम्मा, अनि तर वस्तु कहाँ छ 11 cm मा राख्ने भनेको छ त, अनि यो 12 भन्दा पर गएन त। बुझेन कुरा अझै के हो, बुझ्यौ नि होइन? हो, यसरी क्वेसन सोधिदिन्छ। हामीले यहाँ यस्तै पढाइ हुन्छ, वस्तुलाई 12 भन्दा पर मात्रै राखेर पढाइ आउँछौँ, अनि उसले त अब यसलाई यसरी पनि सोध्न सक्यो, आकृतिलाई या र 12 को बिचमा अथवा त्यो दूरी दिएर के ठ्याक्कै डबल भन्दा एक दुई बढाइदिन्छ के। मैले त यहाँ एक बढाएँ नि होइन, उसले 2-3 पनि बढाउन सक्छ, यस्तो पनि भन्न सक्छ। ल केन्द्रीकरण दूरी 10 भन्छ अनि वस्तुलाई 22 सेन्टिमिटरको दूरीमा पनि भन्न सक्छ। 22 सेन्टिमिटर भनेको पनि 10 दुना 20, 2 12 भन्दा त पर गएको त यहाँ पनि, बुझ्नु भएन? 2 प्लस भयो नि त, 12 भन्दा पर गएको त हो। त्यसैले यसरी पनि बुझ्ने। अब म सँगसँगै व्हाइट बोर्डमा बनाउने है। ल अरे सबैले बनाउने कन्भेक्स लेन्स बनाउने एउटा छिटो। ल यहाँ फेरि बुझाउँला त्यसैलाई, यता हेर्नु। ल बनाउने अर्को पानामा बनाउने है। अब एउटा कन्भेक्स लेन्स बनाउने अनि अप्टिकल सेन्टर र प्रमुख अक्ष, अप्टिकल सेन्टर अनि एफ र 2F पत्ता लगाऊ दुवैतिर। धेरै टाढा नराख्नु है, पछि कपीमै नअट्ला। अनि जहिले पनि एउटा कुरा तिमीले विचार गर्यौ कि नआयो कि नै, आकृति कहाँ बन्न पर्छ एफ र 2F को बिचमा है। पछाडि कट्यो कसैको मानौ है, बाई चान्स कसैको उहाँ 2F भन्दा पर गएर कटिहाल्यो भने तिम्रो गल्ती भएको बुझ्ने। आकृति कहाँ बन्न पर्छ जहिले पनि एफ र 2F को बिचमा। ल अब यहाँनिर तिमीले ओ पत्ता लगाइहाल्छौ। अब मेरो हेर यो बिग्रिगएछ अलिकति, यहाँनिर धेरै छ यहाँनिर थोरै छ यताको है। अब तिमीले अब बनाइहाल्छौ राम्रोसँग, म यसलाई फेरि सच्याइहालौँ, अलिकति थोरै बढाइदिउँ न यता, अब धेरै भइहाल्छ फेरि कहिले के। ल ठिकै छ, छोडिदिउँ है, हामीले बुझौँ है राम्रोसँग। अब तपाईँले एफ र 2F निकाल्नुहोस् पहिला। ल यति राखेँ मैले, यहाँनिर यो एफ यता यति भयो अनि यता यति। ल यो एफ एफ, अब यसै गरी 2F पनि पत्ता लगाऊ। ल यहाँ चाहिँ 2F भयो यो, अनि यताको पनि यो एफ अनि ल यो एफ, यो 2F। ल यति भयो है। अब वस्तुलाई कहाँ राख्ने हो हामीले? वस्तुलाई कहाँ राख्ने हो भाइ बहिनीहरू? भाइ फेरि 2F भन्दा पर, 2F भन्दा टाढा अथवा पर अथवा पछाडि। ल पर पछाडि टाढा, काट्नेवाला नै। ल अब 2F भन्दा पर भनेपछि मैले यहाँनिर यहाँ 2F छ अनि यहाँ राखेँ ल वस्तुलाई। अनि धेरै अग्लो नबनाउनु नि, लेन्सको सतहभन्दा माथि नबनाइदिनु है, लेन्समा पर्नु त पर्यो नि फेरि है। ल अब यो वस्तु भयो, यसलाई तिमीले एबी नाम गरे पनि हुन्छ नगरे नि हुन्छ है। ल यहाँबाट के जान्छ, प्रकाशको किरण समानान्तर गयो प्रमुख अक्षसँग। नियमले त के भन्छ, समानान्तर आछ भने कहाँ कट्छ, कहाँबाट जान्छ, केन्द्रीकरण बिन्दु भएर जान्छ। ल केन्द्रीकरण बिन्दु भएर लैजाने, केन्द्रीकरण बिन्दु भएर लग्यौँ अनि केन्द्रीकरण बिन्दु भएर गयो। अब यसपछि के गर्ने, अप्टिकल केन्द्र भएर लैजाने। अब यहाँबाट यसको छेउबाट, यसको टुप्पोबाट अप्टिकल केन्द्र भएर लैजाने, सिधा स्केलमा राख्ने है। हेर ल मैले लगेँ है, हेर भाइ बहिनीहरू कहाँ कट्यो, 2F र F को, कहाँ 2F मा छैन नि त, 2F भन्दा यतै छ, बी F भन्दा यता छ, 2F र F को बिचमा, 2F त मेरो यहाँ छ त है, त्यसैले 2F र F को बिचमा कटेको छ। 2A सुन है, तिम्रो मिसअन्डरस्ट्यान्डिङ नहोस् है, कोही कोहीलाई हुन्छ नि बिच भनेपछि ठिक्क बिचमा बुझ्छन् कि, त्यस्तो नै बिच भनेपछि ठिक्कै बिचमा मेरो यो डाइरेक्ट मोटो बिगर गिल कहीँ कि नाइ गरेन हो होइन, ठिक्क बिचमा होइन नि, एफ र 2F भनेपछि त्यसको बिचमा जता परे नि हुन्छ, बुझ्नु नि कुरा। यो एफ यो टु एफ भनेपछि अब यहाँ पनि पर्न सक्छ, यहाँ नि पर्न सक्छ, यहाँ नि पर्न सक्छ। तर भाइ बहिनीहरू यो यता यता कट्न भएन एफ भन्दा, यो टु एफ भन्दा यता कट्न भएन, यही दुईटा बिचमा चाहिँ हुन पर्यो। बुझ्यौ कुरा? ल अब बनाउँदा खै हेरौँ त सबैको। अनि आकृतिको प्रकृति, यस भेरी गुड, दिपाले रेडी गर्यो। हजुर नानी, यस भेरी गुड। अब यहाँ तानिदियो, आकृति तानिदियो, ठिक छ, भेरी गुड, एकदमै राम्रो। हजुर अनि समानान्तर आएको किरण त जहिले पनि यहाँ भएर जान्छ त, ठिक छ त, ठिक खै ल ठिक छ, भेरी गुड, एकदम राम्रो, सबैले बनाएछौ, एकदमै राम्रो छ। उडिसाको नि बन्यो, अङ्किताको खै नानी कहाँ छ? ए टु एफ हो यो, ल ठिक छ, ठिक छ, ठिक छ। ए एरो देऊ, एरो देऊ सबैमा, एरो दिने है, त्यहाँ एरो नदियो भने गल्ती भइहाल्छ है, एरो दिनुहोस् है भाइ बहिनीहरू। ठिक छ, एकदमै एकदम राम्रो छ ल है, एकदम भरतको नि राम्रो भयो ल, अनुराग ठिक छ, सिमरन ठिक छ, भेरी गुड, एकदमै उत्सव पनि ठिक छ, दिवस ठिक छ ल, र रबिनको नि भन्यो एकदमै राम्रो ल, भेरी गुड ल, सबले जान्यो लगभग लगभग है। यता भयो नानीहरूको भयो नि सबैको। कसैलाई केही डाउट छ भने भनौँ है, म फेरि भनिदिन्छु।
छैन।
छैन है, ल भेरी गुड। तपाईँहरूले नि दुईटा कुरा, हजुर नानी अनि छैन भन्ने, ए बनेन, म त छैन सुने, के बिगार्यो तिमीले त अनि?
मैले बनेन भने। खै त नापेर त गरायो।
अनि ठिकै त छ नि, यसलाई काट न त, तानी बनिरहेछ त नानी, तिम्रो टु एफ यहाँ छ त, यसलाई तानिदेऊ न। अब यो स्केल पुगेन अनि छोडिदिरहेछ उसले, त्यस्तो होइन नि त नानी, यसलाई तान न, यसलाई तान त, यी कटिको त खै सिन बनाइया हो, कट गिल्टो हो रे, कटेन तिम्रो टु एफ त यहाँ छ त, आयो एकैछिन नानी है, ल भइगयो त, भइगयो त, बनेकोलाई बनेन भन्छ किन?
रबिनको बिग्रेछ। हेर्नु यिनले यहाँ हेर्नु, यहाँ गराएको तपाईँले ठिक छ भनिदिनु भयो।
ए ओ भएर जान्छ, ए सरी सरी सरी, रबिनको बिग्रेछ ल, अप्टिकल सेन्टर बेला जानु पर्यो नि त, खै तिम्रो हेरौँ त, अप्टिकल सेन्टरबाट गएछ नि त, यस गएछ ल, ओ भएर गएको छ एफ, ल ठिक छ, भेरी गुड।
रबिनको बिग्रेछ भन्नु न।
ल अब यसको प्रकृति हेरौँ है, प्रकृति के त म लेखिदिन्छु नि होइन। ल आकृतिको प्रकृति भन्दाखेरि
आकृति वास्तविक बन्छ, आकृति
आकृतिको प्रकृति
दुईटा लेखे त पुगिहाल्छ।
नै सबै लेख्ने नि, अब मैले तिमीलाई अघिदेखि सम्झाइरहेको छु है, कहिलेकाहीँ त उसले अर्को तरिकाले सोधिन्छ नि त, सबै लेख्नु परेन। एउटा आकृति वास्तविक हुन्छ, वास्तविक बन्छ एउटा, अनि यसैमा उल्टो हुन्छ,
आकृति उल्टो अनि आकृति वस्तुभन्दा सानो,
वस्तुभन्दा सानो हुन्छ,
पछाडि एफ र टु एफ को बिचमा हुन्छ।
वस्तुभन्दा सानो। हजुर भाइ उल्टो भनेको जस्तो हो। अनि यसको टाउको माथि छ, यहाँ टाउको तल छ त, उल्टो यही त हो नि, तिम्रो टाउको तल खुट्टा माथि, त्यही उल्टो हो, बुझ्यौ कुरा? ल अनि जस्तै सुन है, अब एउटा कुरा फेरि, अब उसले त कुरो ल्याइहाल्यो। जस्तै हाम्रो रेटिनामा नि कन्भेक्स लेन्स छ के, मैले अस्ति तिमीलाई भनेको थिएँ कि नै, हाम्रो रेटिनामा कन्भेक्स लेन्स, रेटिना भन्नु आँखामा, सरी रेटिना भन्दा हाम्रो आँखामा कन्भेक्स लेन्स छ, अनि हाम्रो रेटिनामा बन्ने आकृति पनि उल्टै हुन्छ के, तर हाम्रो दिमागले त्यसलाई उल्टो बुझ्ने हो के, तिम्रो आकृतिमा रेटिनामा हेर्ने हो भने उल्टो छ, बुझ्यौ नि, तिम्रो सबैको उल्टो छ, तर दिमागले के बुझ्छ त्यसलाई सुल्टो बुझ्ने हो, कुरा बुझ्यौ नि? ल वस्तुभन्दा सानो हुन्छ, वास्तविक बन्छ, उल्टो हुन्छ, र वस्तुको स्थान आकृतिको स्थान कहाँ हुन्छ? एफ र टु एफ को बिचमा। ल हजुर भाइ के आकृतिको प्रकृति लेख्न पर्यो त? क्वेसनले यसैलाई सोध्छ त लेख्नु नलेख्ने, किन चित्र मात्रै बनाएर हुन्छ? अनि यसमा के गाह्रो छ लीलामणि? यो त झन् सजिलो छ त, यो त सेम सेम हुँदै आइरहेछ हेर त, वास्तविक उल्टो, वास्तविक उल्टो। अनि हो चित्र हेरेर पनि भन्न सकिन्छ, एकदमै भेरी गुड है। मैले यो भन्न लागेको थिएँ, चित्र हेरेर पनि हामीले मजाले भन्न सक्छौँ। स्थान त चित्रबाटै आइहाल्छ, अनि अरू कुरा चित्रबाट पनि आइहाल्छ है। अब यसमा नि अहिले पछि अब म्याग्निफिकेसन भन्ने पनि पढ्नुपर्छ एउटा, अब म तिमीलाई अहिले भनिदिन्छु बरु है, पछि फेरि चित्र बनाउनु पर्ने हुन्छ। अब घन्टी लागेको आज।
एउटा
होइन, अरू घन्टी च्याप्नु हुँदैन, भोलि बनाऊँ ल बरु, केही छैन है। ल दुईटा बनाइसकेको छौँ। अब अर्को दिन, अब आज पहिलो दिन भएको हुनाले यो रे डायग्रामको तिमीलाई अलि अप्ठ्यारो भयो होला के भएको छैन नि कसैलाई अप्ठ्यारो? हामी पढ्दा हामीलाई कति अप्ठ्यारो हुन्थ्यो है, साँच्ची हो। ल धन्यवाद त्यसको लागि। ल ठिक छ, आजलाई यति राखौँ है, हुन्छ। Thank you class.